संविधान त मरिसकेकोलाई बाँचेको छ बाँचेको छ भनेको मात्रै हो। अहिले संविधान मरि नै सकेको छ, एउटा घोषणा गरेर अगाडि बढ्दा हुन्छ। राजा भनेको ओली देउवा प्रचण्ड जस्तो, सुशिला कार्की र ओमप्रकाश जस्तो अर्काले आन्दोलन गरेपछि छिर्के लाएर अनि आफू प्रधानमन्त्री मन्त्री हुने, सत्ता कब्जा गर्ने हो र राजा त राजा जसरी आउने हो सिधा।
त्यो समय कहिले आउँछ भन्नु?
अनि आन्दोलन भइरहेछ, सारा आगजनी भइरहेछ, जनता पीडामा छन्, त्यो बेलामा आएर कसरी यी अहिले जेनजीले चाहिँ प्रदेश खारेज गर्नुपर्छ र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित भएर मात्रै त्यो कन्फर्म भएर मात्रै गर्नुपर्छ भन्दा भन्दै छिर्के लगाइदिएर सुशिला कार्की र ओमप्रकाशले गरे जस्तो जनतालाई झुक्याएर ढाँटेर आउने हो र राजा भनेको। राजा त सिधा प्रष्ट
उहाँले देशभित्रबाट समाधान खोज्नु पनि भन्नुभयो यो बिचमा।
हो। अब बिस्तारै जेनजी साथीहरूले पनि बुझिसक्नुभयो, कहिल्यै सुध्रिँदैनन् के पार्टीको भ्रातृ सङ्गठनको मान्छे हो नि त सुशिला कार्की र ओमप्रकाशहरू भनेको।
होइन, मन्त्री बन्न भारतीय दूतावास जानुपर्ने रहेछ, म गइनँ भन्नुभयो धरानका मेयर हर्क साँपलले। के नेपालको राजनीति अझै पनि माइक्रो म्यानेज गर्ने भारत नै हो?
तपाईँले सांसदबाट मन्त्री छान्ने जबसम्म व्यवस्था राख्नुहुन्छ नेपालबाट कुनै पनि प्रधानमन्त्री मन्त्री छानिँदैन। त्यही भएर जनताबाट डाइरेक्ट निर्वाचित हुनुपर्छ भनेको हो। यो त प्रश्न छ नि, मैले कुन देश केही कता भन्दिनँ। यो चाहिँ सर्वथा जेनजी साथीहरूलाई षड्यन्त्रमा पार्न भनिएको हो। नेतृत्व थियो, नेतृत्व त छानेको थियो, नेतृत्व डिस्कर्डले पनि छानेको थियो। त्यो छानेर उहाँहरूलाई मत दिएर सुशिला कार्कीज्यूलाई बनाइएको, तर जेनजीको भावना विरुद्ध षड्यन्त्र गर्नुभएको मात्रै हो उहाँले। हेर्नुहोस्, सुशिला कार्कीज्यू हो त आन्दोलनको नेतृत्व।
ए कठिनाइ थियो होला नि।
सडकमा आएर आन्दोलनको नेतृत्व गरिरहेको मैले देखाएँ, तपाईँकै च्यानलमा हेरेँ मैले भिडियो। ओमप्रकाश अर्यालहरू हो त, उहाँहरू बसेर वार्ता गरेको हो त राष्ट्रपतिसँग। आन्दोलनकारीले ओम अर्याल र सुशिला कार्कीसँग वार्ता गरेको कि हाम्रो तर्फबाट अन बिहाफ अफ जेनजिज तपाईँहरूले गर्नुहोस् भनेर भनेको हो। अब हेर्नुहोस्, हामी राजनीति जान्दैनौँ, तपाईँहरूले गरिदिनु पर्यो, तपाईँहरू कानुन जानेको संविधान जानेको भनेको कानुन संविधान चाहिँ जानेकै हो यो पूर्व न्यायाधीश र वकिलहरू, तर भ्रष्टाचारीको मात्रै कानुन संविधान जानेको हो। अहिलेको सुशीला भनेकै सुशील हो।
ए काङ्ग्रेसको पहिलाको सभापति सुशील कोइराला त्यसकै अर्को रूप हो है
हो, सुशीला कार्की होइन, उहाँ सुशील कोइराला हो।
सुशील कोइराला।
हेर्नुहोस्, तर सुशील कोइराला इमान्दार हुनुहुन्थ्यो। मान्छेहरू चपाएर बाँचिरहने संविधान चाहिँदैन, यो संविधानमाथि चट्याङ पर्नुपर्छ र रातारातै यो सबै जलेर खरानी हुनुपर्छ।
हजुर।
यो संविधान रहन्जेल तपाईँ ढुक्कै हुनुहोस्, यो स्वागत नेपालले बोलेको कुरा बसिरहन्छ होला भर्चुअल्ली। यो संविधान बाँचुन्जेल नियमित रूपमा मान्छेहरू यसरी मरि नै रहन्छन्, नियमित रूपमा यो
भन्नाले यो संविधानको अस्तित्व रहन्जेल देश चाहिँ शान्त रहँदैन।
रहँदैन। यो संविधान रहन्जेलसम्म नेपाल भन्ने देशमा नियमित रूपमा नेपाल आमाका छोराछोरीहरूले तातो गोली खाइरहनुपर्छ, अहिले जस्तै बालबालिकाहरू मरिरहनुपर्छ,
प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश सरकारले दिएको थिएन भन्नुभयो, सरकारको थिएन।
लुकी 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 हान्ने आदेश दिनुभएको थियो भन्ने प्रमाणित हुन्छ त्यसबाट, लुकी लुकी।
ए ताकी ताकी होइन, लुकी लुकी।
र उहाँ नै हो मान्छे मारेर आउने निर्देशन दिने, मैले प्रमाणितै गरेर अदालतमै फोटो भिडियो बुझाइदिएको छु।
ए हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
हजुर, पछिल्लो विकसित घटनाक्रमलाई कसरी हेर्नु भएको छ? जेनजी आन्दोलनका कारण एक ढङ्गले राजनैतिक उथलपुथल त भयो, तर संवैधानिक रूपमा चाहिँ यो संविधान जीवित छ। आज संविधान बनेको 10 वर्ष पुरा भयो। 2072 आश्विन 3 गते 72को संविधान घोषणा भएको थियो। आज अश्विन 3 2082 आज संविधान दिवस। सरकारले पनि संविधान दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ, शुभकामना दिएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? आज हामीले यो संविधानलाई कसरी बुझ्ने, मान्ने, चिन्ने?
मान्छेहरू चपाएर बाँचिरहने संविधान चाहिँदैन, यो संविधानमाथि चट्याङ पर्नुपर्छ र रातारातै यो सबै जलेर खरानी हुनुपर्छ।
हजुर।
यो संविधान रहन्जेल तपाईँ ढुक्कै हुनुहोस्, यो स्वागत नेपालले बोलेको कुरा बसिरहन्छ होला भर्चुअल्ली। यो संविधान बाँचुन्जेल नियमित रूपमा मान्छेहरू यसरी मरि नै रहन्छन्, नियमित रूपमा यो
भन्नाले यो संविधानको अस्तित्व रहन्जेल देश चाहिँ शान्त रहँदैन।
रहँदैन। यो संविधान रहन्जेलसम्म नेपाल भन्ने देशमा नियमित रूपमा नेपाल आमाका छोराछोरीहरूले तातो गोली खाइरहनुपर्छ, अहिले जस्तै बालबालिकाहरू मरिरहनुपर्छ र यो संविधानले नै हो। यो बिचमा यी नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचारका लागि लिए खर्च, त्यो असंवैधानिक गैर कानुनीलाई पनि यिनीहरू सबैले संवैधानिक र कानुनी बनाए। यिनीहरूले 10 अर्ब 41 करोड त्यसरी लुटेर लिएको बिचमा 9834 जना मान्छे सिटामोल खान नपाएर, जीवनजल खान नपाएर मरे। यो यही संविधानले मारेको हो, किनकि यो संविधान हुन्जेल तपाईँले न्यायाधीश पार्टीबाट ल्याउनुहुन्छ र त्यसरी अघि लुट्नेहरूलाई कारवाही गर्नुहुन्न। मैले लगेर हालेको छु, अधिवक्ता राधिका चम्लागाई समेतले सर्वोच्च अदालतमा यतिको समयसम्म हेरेको छैन सर्वोच्चले।
ए।
यो संविधानले नै बचाउने हो, बचाएकै यसले हो। प्रत्यक्ष रूपमा परोक्ष रूपमा मान्छेहरू चपाएर बाँच्ने संविधान हो यो। यो संविधान अन्त्य नहुन्जेलसम्म नेपाली जनता अस्ति जस्तो सडकमा आएर पनि फेरि पनि मरेको मरै हुन्छन्। संविधान मार्न जरुरी छ। संविधान कुनै त्यस्तो तपाईँको चाहिँ त्यो कागजको खोस्टो मात्रै हो, जसलाई बचाइरहन मान्छे मरिरहनु परोस् यस्तो हुन सक्दैन। यो संविधान अन्त्य गर्नुपर्छ। एक आजैको दिन म सम्झन चाहन्छु, म मात्रै एउटा यस्तो मान्छे थिएँ यो संविधान निर्माणका बेलामा नेपालको 75वटै जिल्ला 3-3 चोटि पुगेर संविधानमा जनताले के चाहन्छन् भन्ने बुझेर लिएर आएर संविधान सभालाई बुझाएको थिएँ। सँगसँगै सुरेश आचार्यजी हुनुहुन्थ्यो, Media Initiative for Rights Equity and Social Transformation भन्ने मिरेस्ट नेपालको संयोजक, यसले मिडियाको तर्फबाट कन्स्टिट्युसन मेकिङ प्रोसेस र पिस बिल्डिङका लागि काम गर्थ्यो। म त्यसमा
कम्युनिकेसन कर्नरमा पनि काम गर्नुहुन्थ्यो होला।
त्यसले पनि काम गर्थ्यो। कम्युनिकेसन कर्नरले त अलि फरक खालको काम गर्यो।
हो।
हामीले त्यति बेला सुझावहरू लिएर आएर दिएका थियौँ। अहिले ठ्याक्कै तपाईँ बसिरहनु भएको ठाउँको टाउको माथिपट्टि त्यहाँ हेर्नुभयो भने उता मसिनो प्रकारको सानो सानो पुस्तकहरू, उताबाट गर्ने भने पहिलो दोस्रो तेस्रो चौथोमा सानो सानो छ।
हो। हो।
हो, त्यो हामीले त्यति बेला बुझाएको सुझावहरू हो त्यो।
ए।
हेर्नुहोस्,
राष्ट्रिय सुरक्षा र स्वाधीनताको चुनौती,
राष्ट्रिय स्वाधीनता, सुरक्षा, यो स्टेट स्ट्रक्चर, तपाईँको चाहिँ फेडरलिजमको मोडियालिटीहरू, यी सबै कुराहरूको बारेमा दिएका थियौँ। तर त्यति बेला संविधान सभामा सुझाव सङ्कलन समिति पनि थियो। मैले पुरै लाइभ त्यो चाहिँ नेपालको चाहिँ त्यति बेलाका 4वटा टेलिभिजनहरू बेलायतबाट पनि प्रसारण हुन्थ्यो। एक ठाउँमा कम्तीमा 2000 मान्छे भेला हुन्थे।
हो।
त्यति बेला अहिले जस्तो युट्युबहरू इत्यादि थिएन।
हो।
तर अहिलेसम्म पनि ती भिडियोहरू इत्यादि मेरो त्यो टिकटकमा गएर हेर्नु भने पुरानाहरू सबै झन्डै झन्डै मैले चाहिँ यो टिकटक सुरु हुँदाखेरिको बेलादेखिको राखिदिएको छु।
ए।
धेरैले हेर्नु भएको छ।
तपाईँको त्यो तपाईँहरूको टोलीको सुझाव चाहिँ यो वर्तमान संविधानमा समेटिएन त्यसो भए?
तपाईँहरूलाई हो समेटिन, कतिपय फुटनोटमा यस्तो सुझाव पनि आएको थियो भनेर लेखाएको छ।
ए।
र जनतालाई मैले सोधेको त्यो भिडियो पनि सबै सांसदहरू, मैले संविधान सभाको सम्पूर्णै इन्क्लुडिङ स्पिकर होइन, सभामुख सहित सबैसँग, एकजना पनि त्यस्तो मान्छे छैन जो
हो। हो। सभामुख सहित। हो। राज्य पुनर्संरचनाको सबै खाका तपाईँले प्रष्ट रूपमा त्यहाँ सुझावमा राख्नु भएको थियो।
हो यी सबैसँग छलफल गरेको छु। त्यो पनि टेलिभाइज्ड फर्ममा है। फेरि हेर्नुहोस्, र तपाईँको 8 जनालाई एकैचोटि ल्याएर राखेर एकैचोटि बोल्न दिएर जनताको क्वेसन पनि लिएर, र त्यसलाई त्यति मात्र होइन, फेरि त्यसलाई लिखित रूपमा पनि मस्यौदा पनि गरेर दिएका थियौँ।
हो।
मैले सबै सांसदहरूलाई सोधेको थिएँ, त्यहाँ त प्रस्ताव गर्ने हो नि त सभासदले, सभासदले प्रस्ताव गर्ने अनि त्यसलाई धारागत रूपमा दफावार छलफल गरेर पास गर्दै जाने भन्ने थियो तपाईँको नियमावलीमा।
हो। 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 हो।
मैले सबैलाई सोधेँ, इन्डिभिजुअल्ली तपाईँ स्वयंले त्यहाँ धर्मनिरपेक्षताको प्रस्ताव गर्नुभएको हो? 601 मध्ये एकजना न एकजनाले त गर्नु पऱ्यो नि।
हो।
मलाई सबैले, त्यो सबै फेरि भिडियो छ नि मसँग, सबै भिडियो छ, मलाई सबैले मैले चाहिँ गरेको होइन नै भन्नुभएको छ।
ए ए ए 600 जना सभासद जो थिए त्यति बेला कसैले पनि धर्मनिरपेक्ष पक्षमा चाहिँ मैले प्रस्ताव गरेको थिएँ भनेर भनेन।
601 सँगै हो भन्नुभएको छैन। अब हेर्नुहोस् अर्को इन्ट्रेस्टिङ, तत्कालीन सभामुख संविधान सभाको अध्यक्षसँग सबै अरू मिडियाले चाहिँ गएर यसरी बाइट लिनुभएको छ हो, र एकदम सोल इन्टरभ्यू गरेको चाहिँ दुईचोटि मसँग मात्रै छ, मैले मात्रै गरेको छु।
सुभाष चन्द्र नेमाङसँग। ए ए हो।
त्यो बिचमा हेर्नु, उहाँसँग पनि मैले सोधेको छु, त्यो कुन चाहिँ सभासदले प्रस्ताव गर्यो, किनकि सभामुखले प्रस्ताव गर्ने व्यवस्था छैन, अहिले पनि छैन।
हो। हो।
अहिले पनि सभामुखले कहिल्यै पनि आफूले कुनै पनि मागहरू राख्दैन।
उहाँले त आएको प्रस्तावमाथि दफावार छलफलको लागि सहजीकरण गर्ने हो।
हो, कसले चाहिँ राखेको हो भन्दाखेरि कसैको पनि छैन, तर झ्यापै आयो। यी धेरै कुराहरू छन् जो यो
त्यसैले पनि यी विषयहरू जस्तो यो संविधान नै विदेशीले ल्याइदिएको भनेर तपाईँहरूले जसरी भनेको छ, यो पेनिट्रेट भयो भन्ने कुरा चाहिँ यो प्रमाण हो। त्यसो भए
हो, मैले त्यति बेला सभासदहरू राखेर बोलेको एउटा प्रोग्राम छ जहाँ हाम्रो प्रदीप नेपालज्यूले बोल्नु भएको छ। त्यो भिडियो अहिले मेरो टाइमलाइनमा गएर हेर्नु भने भेटिन्छ है फेरि सबै हो।
प्रदीप नेपाल त अहिले बितिसक्नु भएको छ।
तर उहाँले बोलेको कुरा चाहिँ उहाँ लगायत अरू सांसदहरूले बोलेको चाहिँ मैले राखिदिएको छु नि मेरो टाइमलाइनमा। म सबै कुरा अडियो, भिडियो, कागज यी प्रमाणसहित बोल्ने मान्छे हो। र उहाँहरूले के भन्नुभएको छ भने, र जनतालाई पनि मैले सोधेको छु सबै जिल्लामा, 75वटै जिल्लामा तपाईँ कहाँ संविधान सभामा जनताको सुझाव सङ्कलन समिति थियो हो, त्यो समितिका मान्छेले एउटा फारम भरेर गएर त्यहाँ जनताका सुझाव एक एक गर्दै जनगणना जस्तो टिपेर लिएर आउने भन्ने थियो। अनि तपाईँहरू कहाँ आउनुभयो भनेर मैले सोधेको छु 75वटै जिल्लामा। मैले 2000 जनासँग सोद्धाखेरि 5 जना जतिले चाहिँ म कहाँ आउनुभयो, मलाई सोध्नुभयो, मैले चाहिँ टिपाएर पठाएँ, हो सुझाव दिएँ भन्नुभएको छ।
सुझाव दिए। ए मान्छे यो पनि झाडा टार्ने जस्तो मात्रै,
हो, यति मात्र हेर्नु। अनि प्रश्नहरू कस्ता कस्ता थिए, नेपालमा सेनाको सङ्ख्या कति चाहिन्छ होला, यो पनि प्रश्न थियो।
औपचारिकताको लागि मात्रै। ए
हेर्नुहोस्, मैले स्ट्रङली यति कन्डेम गरेँ त्यति बेला त्यो जुन संविधान सभालाई यो चाहिँ तपाईँको क्वेसन बनायो नि, त्यो विदेशीहरूले सेट गरिदिएको प्रश्न थियो। संविधानमा सेनाको सङ्ख्या कति हो यो संसारमा कहीँ पनि लेखिँदैन। एउटा चाहिँ के लेखिन्छ भने अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था जनताले गर्नुपर्ने हो भने चाहिँ त्यस्तो देशहरूमा गरिन्छ। हेर्नुहोस्, इजरायलहरू जस्ता देशहरूमा। तर सेनाको सङ्ख्या कति चाहिन्छ होला भनेर संविधान निर्माण गर्नलाई जनमत सङ्कलन समितिले आफ्नो क्वेसनरमा त्यो पनि राखेको थियो। मैले यति गम्भीरतापूर्वक आपत्ति जनाएको थिएँ, यहाँ सिधै विदेशीहरूको चलखेल छ र सेनाको सङ्ख्या निर्धारण गर्न खोजिँदैछ संविधानमा भनेर। त्यो कुरा चाहिँ मैले जहाँ जहाँ आवाज उठाएँ जनताले सुने, त्यो नभर्नुहोस् भनेको थिएँ मैले। हेर्नुहोस्, कुनै काम छैन त्यसको। सबै नेपाली सेना, सबै सेना नेपाली, यो हुनुपर्छ। जहाँ हिमाल, पहाड, तराई, मधेस सबैका मान्छे अनिवार्य सैनिक स्वयंसेवामा लागेर उत्पादन सेना, सेवा सेना, निर्माण सेनामा लागुन्। मैले भन्न खोजेको भने यो संविधान नै हो जसले सांसद खरिद बिक्रीबाट सरकार बन्नुपर्छ भनेर लेखेको छ सिधा।
ए
यो संविधान नै हो जसले चुनावमा जति पनि खर्च गर्नुहोस् त्यो खर्च चुनाव जितिसकेर मन्त्री बनेर खर्च असुल उपर गर्नुहोस् र आउने चुनावका लागि पैसा बटुल्नुहोस् भनेर यही संविधानमा लेखा छ। किनभने चुनावबाट जितेर आएको सांसदले कानुन मात्रै बनाएर फर्किनुपर्ने, ऊ आफै कार्यपालिकामा जान्छ र उसैले बजेट छुट्याउँछ। एउटा सांसदले ऊ आफैले योजना बनाउँछ, ऊ आफैले खर्च गर्छ, कार्यविधि तोक्छ र अनि एकजना सांसद बराबर 6 करोड रुपियाँ लिए हामी अधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट हालेर प्रदेश सांसदको पनि त्यो 6 करोडदेखि लिएर अरू 3 करोडसम्म रोकिदिएर
भन्नाले उनीहरूले आफ्नो चुनावी क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था थियो त्यो, होइन?
हो। यसलाई हामीले सर्वोच्च अदालतबाट अधिवक्ताहरूको टिमले रोक्यौँ, 42 अर्ब रुपियाँ जोगायौँ।
ए
नेपाली जनतालाई यो कुरो एकदमै कम थाहा छ। हामीले जोगाइसकेपछि पनि फेरि यिनीहरूले अस्तिको बजेटमा पनि गरेका थिए, फेरि अर्को चोर बाटोबाट यो 42 अर्ब रुपियाँ लुट्ने संसदबाट पास गरे। हो, यो पास गर्न पाइन्छ भनेर यसरी संविधानमै लेखाएको छ। यो संविधान नै भ्रष्टाचारको मूल कारण हो।
ए
अब यही संविधान भ्रष्टाचारको मूल कारण हुँदाहुँदै अर्को भ्रष्टाचारीसँग अहिलेको सरकारका मन्त्री प्रधानमन्त्रीले शपथ ग्रहण गरे। रामचन्द्र पौडेल स्वयंमा भ्रष्टाचारी हो। उहाँले खाडीबाट युवाले पठाएको रकम लुटेर त्यो रकम स्वास्थ्य उपचारको रूपमा लिएर सासूको उपचार गर्नुभयो, आफ्नो पनि गर्नुभयो, फेरि सासूको पहिलाको बेग्लै छ नि। यो विरुद्ध म स्वयं समेतले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छु। अब उहाँलाई अदालतले आदेश दिएपछि जवाफ दियो भनेर आदेश दिएपछि अदालतको सबै जवाफ पालना गर्नुपर्छ, आदेश पालना गर्नुपर्छ, संविधानमा लेखा छ। तर राष्ट्रपति संविधानभन्दा माथि भएर त्यो बुझे तर जवाफ नफुर्काई बसिरहेछन्।
ए
नेपालको सम्पूर्ण भ्रष्टाचारको मूल कारणै यही संविधान हो। यो संविधानले न्यायाधीशलाई जति पनि भ्रष्टाचार गर्न छुट दिएको छ।
कसरी त्यो चाहिँ?
यो संविधानले न्यायाधीशै पार्टीहरूको, अहिले माओवादीको चाहिँ एउटा कोटा बाँकी छ सर्वोच्चमा भनेको सुनिरहनु भयो होला होइन? पार्टीको तर्फबाट बार एसोसिएसनमा प्यानल बनाएर चुनाव उठ्छन्।
हो
पार्टीको तर्फबाट चुनाव जितेपछि प्रधान न्यायाधीश बन्ने पनि योग्यता बन्छ, हरिकृष्ण कार्कीज्यू देखिहाल्नुभयो। त्यो बार जितेपछि महाधिवक्ताको जिम्मेवारी, महाधिवक्ताको जिम्मेवारी सकिएकै छैन, फेरि सर्वोच्चमा प्रधान न्यायाधीश हुने गरी नियुक्ति।
हो
पार्टी बाहेकको एकजना मान्छे पनि नियुक्त हुँदैन यो देशमा, एकजना पनि।
हो
अहिलेको प्रधानमन्त्री नै उहाँ काङ्ग्रेसको कार्यकर्ता हो, उहाँले काङ्ग्रेसको टिकट लिएर कार्यकर्ता हुनुभएको र काङ्ग्रेस त्यति मात्र होइन, काङ्ग्रेसको औपचारिक रूपमा पार्टी सदस्य भएर र पार्टीको औपचारिक रूपमा भएको प्यानलमा कङ्ग्रेसको प्यानलबाट बारको चुनाव जितेको हो।
काङ्ग्रेसकै कोटाबाट उहाँ न्यायाधीश नियुक्ति हुनुभयो।
हेर्नुहोस् है, त्यसपछि उहाँ कङ्ग्रेसको कोटाबाट न्यायाधीश हुनुभयो र उहाँले जीवनभरि यो भ्रष्टाचार गर्न सहयोग गर्ने खराब संविधानको बाहेक कुनै अनुभव छैन।
ए होइन, जेनजी आन्दोलन कारण तपाईँले जसरी यो संविधान 2072 समाप्त हुनुपर्छ भन्नुभएको छ, यो अलिकति धराशायी चाहिँ बनेको छैन र?
म आउँदैछु है, हेर्नुहोस् है, किन न्यायाधीशहरूलाई भ्रष्टाचारमा मुद्दा गर्न सक्दैन, यसले बचाउँछ भनेको भने पार्टीको तर्फबाट एउटा संरचना बनाइएको छ न्याय परिषद भन्ने।
हो, संवैधानिक न्याय परिषद।
पञ्चायतमा यस्तो थिएन, 47 सालपछि पनि यस्तो थिएन। हेर्नु, यति विघ्न।
हो
त्यो न्याय परिषद पार्टीको संरचना नै हो पुरा हो।
हो
त्यो संरचनाले मात्रै न्यायाधीशको भ्रष्टाचारको बारेमा छानबिन गर्न पाउने, प्रश्न उठाउनेछ, अख्तियारले होइन।
ए
अब अख्तियारको प्रमुख जो हुन्छ, अख्तियारको प्रमुख फेरि भ्रष्टाचार गरेको अनुभव भएको, दलको नेताको भ्रष्टाचार जोगाउन जिम्मेवारी लिएको र त्यो पहिला गर्छु भनेर वचनबद्धता जनाएपछि मात्रै नियुक्ति हुने व्यवस्था छ।
ए
त्यो चाहिँ अख्तियारकै सब त्यहाँ आयुक्त राजनारायण पाठकले भन्नुभयो, म नेताको भ्रष्टाचार जोगाउन आएको हो, उहाँहरूको कारणले म नियुक्त भएको हो, मेरो कामै यही हो, मलाई यही भनेर भनेको थियो, अब मैले यही गर्ने हो भनेर उहाँले भन्नुभएको छ सिधा।
ए दुधको साक्षी बिरालो जस्तो है।
अब हेर्नुहोस्, फेरि भन्दैछु, त्यो न्याय परिषद अहिले यो सरकारले एकजना न्यायाधीशलाई ल्याओस् त, ल बालुवाटारको जमिन खाएर सर्वोच्चको न्यायाधीश भएर बसिरहेका कुमार रेग्मीज्यूलाई ल्याओस् त, अर्को हो।
होइन, जेनजीहरूको माग पनि 46 यताका जो उच्च पदस्थ कर्मचारी र नेताहरू जसले राजनीतिक लाभ लिएका छन्, राज्यको सेवा सुविधा लिएका छन्, तिनीहरू विरुद्ध सम्बन्धित सूत्रीकरणमा छानबिन गरेर मुद्दा चलाउने भनिराखेको छ, त्यो होला त पुरा?
अनि हुँदै हुँदैन, मैले भनिहालेँ नि प्रश्न, यो संविधान बचाउनु भनेकै भ्रष्टाचारीलाई जोगाउनु हो, यो संविधानै हो भ्रष्टाचारको सबै कारण।
ए
अब त्यो न्याय परिषद भन्ने त्यस्तो छ, अख्तियार त्यस्तो छ, मैले भनिहालेँ। अख्तियारको प्रमुख त सिधै एउटा पनि नेताको पक्ष नलाग्ने गरी राजासँग जवाफदेही हुने, डाइरेक्ट राजालाई मात्रै। राजाले के गर्छन्, तपाईँको चाहिँ उता कुनै केही परियोजनाबाट बाटो बनाउने ठाउँबाट पैसा खान्छन्, तर नेताले त खान्छन्। अख्तियारको प्रमुख, अख्तियारका आयुक्तहरू सिधा राजासँग मात्रै अकाउन्टेबल हुने,
यो पहिला चाहिँ त्यस्तो थियो।
त्यो हुनुपर्छ।
ए अब चाहिँ
अब हुनुपर्छ। राष्ट्रपति त आफैमा भ्रष्टाचारी हो, मैले अघि नै भनिहालेँ, प्रमाण राखिदिएको छ सर्वोच्च अदालतमा, मैले त्यो फाइल जल्यो कि बाँकी छ मलाई थाहा छैन, प्रमाणै राखिदिएको छ सबै। अब हेर्नुहोस्, यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने बचाउने नै यो संविधानको काम हो, यसमा योजनाबद्ध ढङ्गले गरेको छ। सँगसँगै ल यो सरकारले बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउने र मोही कायम गरिदिने 5 जना न्यायाधीशहरूलाई तत्काल पक्राउ गरोस् त हेरौँ। 5 जना न्यायाधीश को को? सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको खिलराज रेग्मी,
ए हो
अर्को एकदम सेलिब्रेटी न्यायाधीश हुनुहुन्छ बलराम केसीज्यू, अर्को हुनुहुन्छ कृष्णजङ रायमाझीज्यू, अर्को हुनुहुन्छ प्रधान न्यायाधीशै भएको अनुपराज शर्माज्यू, अर्को हुनुहुन्छ तपाईँको चाहिँ यसैसँग सम्बन्धित यही फैसला गर्नेमा बलराम केसीज्यूसँग राजेन्द्र प्रसाद कोइरालाज्यू। यति न्यायाधीशहरूले बालुवाटारको जमिन व्यक्तिको नाममा लगिदिएका हुन्। सारा फैसला सम्पूर्ण, म त कानुनको विद्यार्थी हुँ, पढेको छु। मैले त्यो बेला भन्दाखेरि मलाई उल्टो अभद्र व्यवहारको के के को मुद्दा लगाए नि, मलाई लगाए हेर्नुहोस् मुद्दा।
होइन, अहिले त त्यो त्यहाँबाट कटिसक्यो होला,
आज पनि तपाईँलाई यसरी बोलिराख्दाखेरि लगाउन सक्छन्।
होइन, लगाउन सक्छन्, तर स्वागत नेपाललाई मारे पनि केही हुँदैन फेरि। अब अर्को कुरा के हो भने अख्तियारको प्रमुखबाट उहाँले पनि आदर्श भ्रष्टाचार विरुद्ध भन्छन्, सूर्यनाथ उपाध्यायले बालुवाटारको जमिन व्यक्तिका नाममा लान सहयोग गरेको हो। उहाँले नै हो मुख्य भ्रष्टाचारको सूत्रधार। उहाँले व्यक्तिका नाममा लगिसकेको देखिएकोले सरकारका नाममा ल्याउन परेन, तामेलीमा राख्नु भनेर तामेलीमा राख्नुभयो। हेर्नुहोस्, हो, यही संविधानले हो त्यो अख्तियार बनाएको, त्यसो गरेको।
हो, निर्णयमा पुर्याउनु भएन त्यसलाई।
अब संविधानमा के छ? कुनै पनि न्यायाधीशलाई भ्रष्टाचारमा मुद्दा लगाउन मिल्दैन, यो छ, प्रश्न छ।
त्यो प्रश्न छ संविधानमा, होइन?
न्याय परिषदले गर्ने, न्याय पार्टी न्यायाधीश पनि पार्टीबाट आउने, न्याय परिषद पनि पार्टीबाट आउने, सबै। हेर्नुहोस्, यति भइसकेपछि त्यहाँ मजाले जोगाएका छन्। अब संसद अधिवेशन यो सारा नाटक होइन, अघि मैले भनिहालेँ, यसरी 6-6 करोड रुपियाँ लिन्थे, अदालतबाट आदेश हुन्छ, सरकारले गर्दैन, संसद सर्वोच्च अरे। हेर्नुहोस्, यी सम्पूर्ण कारणले यति धेरै चाहिँ तपाईँको त्यहाँ ठाउँ बनाइएको छ खानाका लागि, हुनेवाला यो संविधानबाट केही छैन। मान्छे मर्ने अनि यो संविधान बचाउने बाहेक केही पनि छैन।
तर अहिले देश अलि नयाँ ढङ्गको सङ्क्रमणकालको अवस्थाबाट गुज्रेको छ। अब परिवर्तन तपाईँले भने चाहिँ संविधानमा कतिपय कमी कमजोरीहरू सच्याएर अघि बढ्ने अवस्था छ कि छैन तपाईँले देख्दाखेरि? जेनजी पुस्ताहरूको यो आन्दोलन कारण अलिकति नयाँ ढङ्गमा देश त प्रवेश गरेको होइन र?
100% छैन।
ए, केही पनि भएको छैन?
केही महिना पछाडि चुनाव हुँदै थियो, केही महिना अगाडि चुनाव हुने भयो, यति भयो।
ए होइन, देउबा ओली प्रचण्डको त एक ढङ्गले राजनीतिक हैसियत अथवा उनीहरूको पनि राजनीतिक अस्तित्वमाथि सङ्कट त आइलाग्यो होला नि, उनीहरू नाङ्गिए नराम्रोसँग अहिले, होइन? पैसाका बिटा बिटा देखिए घरहरू।
यही त बिचरा जेनजी साथीहरूलाई फसाइयो। महेश बस्नेत भनेकै ओली होइन र, गगन थापा विश्वप्रकाश भनेकै देउवा होइन र। जेनजीले यो कुरा बुझेको छ, तर धोका कसले दियो? पूर्व न्यायाधीश र वकिलहरूले धोका दिए, सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले। पत्रकार सम्मेलनमा जेनजी साथीहरूले भने हामीलाई राजनीति केही थाहा छैन, तपाईँहरू गरिदिनु होला भनेर। यिनीहरूलाई राजनीति थाहा रहन्छ भनेर यिनीहरूले यसरी फसाइदिए। मैले अघि भन्दै थिएँ, जेनजी साथीहरूलाई चाहिँ गगन थापा भनेकै देउबा हो, महेश बस्नेत भनेकै ओली हो भन्ने थाहा थियो र ओलीलाई मात्रै ठटाएनन्, गगन थापाहरूलाई पनि ठटाए।
ओली हो। ए हो, दोस्रो पुस्ताका भनिएका।
किनकि यो ज्ञान जस्तो छ जत्रो छ त्यो होइन, ज्ञान के छ त्यो ज्ञान चाहिँ के छ त्यहाँ बुढो पुरानो पुस्ताको छ। अब हेर्नुहोस्, नेपालको मात्रै होइन विश्वकै इतिहासमा यत्रो ठुलो विद्रोह गरिसकेपछि त्यो सरकार चाहिँ बुढो पुरानो पुस्ताको बनेको यो मात्रै हो। अहिलेको 7 सालको क्रान्ति भयो, नयाँ पुस्ताकाहरू सरकारमा आए, अन्तरिम शासन विधान आयो 2008। त्यसपछि तपाईँको चाहिँ 46मा क्रान्ति भयो, नयाँ पुस्ताकाहरू आए। हेर्नुहोस्, यिनीहरू सब युवा 28 वर्षमा 26 वर्षमा प्रधानमन्त्री तपाईँको चाहिँ होइन अर्थमन्त्री भएका थिए। 62-63मा हेर्नुहोस्, आन्दोलन गर्ने नै पुस्ताको आयो, आन्दोलन गर्ने नै पुस्ता। यहाँ चाहिँ के भयो, आफैले ल्याएको 47 सालको संविधान सबभन्दा राम्रो भन्थे, त्यही संविधान अन्त्य गर्न यिनीहरूले नै मान्छे मारे हो। तर अहिलेको पुस्ता मात्रै यस्तो हो, यो जेनजी विद्रोह मात्रै, जहाँ परिवर्तनपछि पनि जसका विरुद्ध गरियो विद्रोह त्यो बुढो पुरानो पुस्ता नै भयो। अब हेर्नुहोस्, अहिलेको सुशीला भनेकै सुशील हो।
काङ्ग्रेसको पहिलाको सभापति सुशील कोइराला, त्यसकै अर्को रूप हो होइन
हो, सुशीला कार्की होइन, उहाँ सुशील कोइराला हो।
सुशील कोइराला।
हेर्नुहोस्, तर सुशील कोइराला इमान्दार हुनुहुन्थ्यो।
होइन, उहाँको मृत्युबारे पनि अलिकति रहस्यमय रहस्य तरिकाले हेरिराखेको छ।
हो, सुशील कोइरालाको सादगी जीवन, कहिले पनि उहाँ पैसा इत्यादि, म कैयौँ पटक जाँदाखेरि 10 चोटि पानी माग्दा मात्रै खान दिन्थे। म गएको छु उहाँ जुन घरमा उहाँको बम विस्फोट भयो नि, म त एकदमै हरेक हप्ता जसो यसरी नै इन्टरभ्यूको लागि होइन कुराकानीको लागि म पुगिरहन्थेँ।
डाक्टर केशरजङ रायमाझीज्यूको जीवनको अन्तिम अन्तर्वार्ता मैले गरेको हो। गजेन्द्र नारायण सिंहज्यूको पनि जीवनको अन्तिम अन्तर्वार्ता मैले गरेको हो। मैले तपाईँको संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको पनि इन्टरभ्यू म र भगीरथ योगी मात्रै हो बिबिसीमा हुनुहुने। जापानको प्रधानमन्त्री योसिरो मोरीसँग भगीरथ योगीज्यू र म मात्रै हो। एमनेस्टी इन्टरनेसनलको तपाईँको इन्टरनेसनल प्रेसिडेन्ट पियरे सानेको नेपाली पत्रकारहरू मध्येमा इन्टरभ्यू गर्ने म र भगीरथ योगीज्यू मात्रै हो। सरी, किशोर सापकोटा हुनुहुन्थ्यो त्यसमा। अब त्यही क्रममा म सुशील कोइरालाज्यूसँग पनि नजिक थिएँ। पानी पनि भनेको बेलामा खान पाउनुहुन्न थियो, चिउरा, त्यस्तो स्थिति थियो उहाँको। बडा एउटा मृत्यु भएको बेलामा सम्पत्ति के थियो हेर्नुभयो होला होइन। कृष्ण प्रसाद भट्टराईज्यूको एउटा सुराई थियो, एउटा बाकस थियो, त्यो पनि जल्यो यो पटक। कृष्ण प्रसाद भट्टराईज्यू जेलमा हुनुहुन्थ्यो, जेलबाट सिधै ल्याएर प्रधानमन्त्री बनाइएको हो। त्यति बेला संविधान चाहिएन, अहिले पनि संविधान बाहिरैबाट हो सुशीला कार्कीज्यू पनि। अब यो चुनाव गर्नु किन के युवाहरूले भोट हाल्नु किन? यो त पूर्ण रूपमा असफल बनाउनुपर्छ, यसलाई ध्वस्त गर्नुपर्छ। यो चुनाव
भनेपछि पहिलो शर्त भने संविधान खारेज
जेनजीले के चाहेको थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी, यही हो नि उहाँहरूको माग।
हो।
अब आउने चुनाव
यही संविधानलाई मानेर त त्यो सम्भव छैन तत्कालै।
हो, आउने चुनाव भनेको सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्नका लागि चुनाव हुँदैछ।
होइन, आगामी संसदमा चाहिँ स्वागत सर, मैले यहीँ रोकेँ तपाईँलाई। जेनजीहरूकै माग अनुसारका त्यही अनुसारका उनीहरूले उम्मेदवार उठाएर जेनजीकै युवा पुस्ताका मानिसहरू भोलि संसदमा छिर्यो भने त उनीहरूले बहुमत पुर्याएर अथवा दुई तिहाई पुर्याएर पनि त्यो अवस्था संविधान संशोधन गर्ने अवस्था त आउन सक्छ नि त, होइन र?
पञ्चायतको संविधान अन्त्य गरेर 47 सालको संविधान ल्याउँदा तिमी चुनावमा आऊ, चुनावबाट अनि तिमीले भनेको व्यवस्था ल्याऊ भनियो, भनिएन। 62-63मा 47को संविधान अन्त्य गरेर तिमी चुनावमा आऊ, चुनावमा आएपछि चुनावमा जितेर मात्रै तिमीले भने जस्तो संविधान बनाऊ भनियो, भनिएन। 7 सालको क्रान्तिमा अब यसपछि चुनावबाट मात्रै हुन्छ
ब्यालेट बक्सबाट पनि गर त भनेन।
हो, राणा हटाउने कि नहटाउने भन्ने कुरो ब्यालेटबाट मात्रै गर भनेर भनियो, भनिएन।
भनेपछि जेनजीहरूको आन्दोलनको एजेन्डा हाइजेक भएको हो कि अपुरो भयो कि के भयो त यो आन्दोलन?
अब जारहरूलाई हटाउँदा यसो भनियो, भनिएन। तैमुरेलनहरूलाई हटाउँदा यसो भनियो, भनिएन। मङ्चु शासन हटाउन यसो भनियो, भनिएन। संसारको कुनै पनि ठाउँमा जहाँ युगान्तकारी परिवर्तन हुन्छ त्यहाँ परिवर्तनकारीहरूले नै भने बमोजिमको पहिला घोषणा गरेर मात्रै अगाडि बढिन्छ।
हो
यसलाई भन्छ the Grundnorm theory, that is taught all over the world in university of law, संसारभरि। नेपालमा पनि यही ग्रन्डम थियरी पढे जानेका बुझेका पूर्व न्यायाधीश र वकिलहरूले फसाइदिए।
ए
किनकि यहाँ के हुनुपर्थ्यो, आउने चुनावमा गर न त भन्ने हो भने अब जेनजीले भनेको हुँदैन, आउने चुनावमा जसले जितेर आउँछन् तिनीहरूले भनेको मात्रै हुन्छ। जेनजीहरूले चुनाव जित्नका लागि पैसा छैन, यिनीहरूले लुटेको पैसा छ। चुनाव भावनाले विचारले मात्रै हुँदो रहेनछ। म पनि चुनाव लडेकै मान्छे हो नि, अस्ति सारा न्युजहरूमा आयो नेपालमा 1 रुपियाँ तपाईँको खर्च नगरिकन चुनाव उठ्ने मान्छे भनेर, तर पनि म दोस्रो मात्रै भएँ, त्यसो हुने थिएन।
होइन, मासु भात र पैसामै बिक्छन् अहिले पनि जनता।
तपाईँ अल्टिमेटली मासु भात र पैसा मात्रै होइन, त्यहाँ धेरै कुराहरू हुन्छन्, मासु भात र पैसा मात्रै होइन,
आश्वासन बाचा
यी सबै कुरा। अहिले हेर्नु, जेनजी भनेको आतङ्ककारी हो, यिनलाई ठोक्नुपर्छ भन्न थाले।
भन्नुभयो मैले सुने।
मैले सुरुमै के भनेको थिएँ, जबसम्म यो संविधान अन्त्य गरेर यिनीहरूलाई यो चुनाव सफल हुन दिन नआउन्जेलसम्म टाउको उठाउन नसक्ने गरी कुनै पनि यस्ता कार्यक्रमहरू गर्न नदिने गरी सङ्कटकाल लगाएर यो संविधान अन्त्य गरेर पूर्ण रूपमा चुनाव मात्रै गराउनुपर्छ भनेर मैले भनेको थिएँ।
केन्द्रित हुनु पर्यो।
संसारमा सबै ठाउँमा यस्तै हुन्छ।
भनेपछि राष्ट्रपतिले प्रक्रियागत ढङ्गले अगाडि बढाउनु भएन, होइन?
भएको संविधान यो त आन्दोलन हो भनेर, विद्रोह हो भनेर उहाँहरूले मान्यता दिनु भने जहाँ मान्यता दिइन्छ त्यहाँ आन्दोलनकारीले नै सरकारको लिड गर्छ, त्यहाँ आन्दोलनकारीले भने बमोजिमको पहिला घोषणा हुन्छ, अरूलाई टाउको उठाउन दिइँदैन र चुनावबाट अनि आन्दोलनकारीले भने बमोजिमको चुनाव हुन्छ, यो त पुरानै व्यवस्था बमोजिमको चुनाव हुन लाग्यो। सांसद खरिद बिक्रीबाट सरकार गठन गर्ने भन्ने त हाम्रो संविधानमै छ नि।
तर जेनजी आन्दोलनको नेतृत्व कसले गरे हो भन्ने कुरा अहिले त प्रष्ट बाहिर आएन नि त, को कसो। अब सुदन गुरुङ हामी नेपाल भन्ने संस्था हो, उसको भाषा शैली हेर्दाखेरि ऊ फेरि आन्दोलन नेतृत्व गर्ने खालको जस्तो देखिएन। अरू अरू युवाहरू छायामा परेका छन्। अब आन्दोलन हुनुभन्दा अगाडि चाहिँ विभिन्न अन्तर्वार्ता दिएर एक ढङ्गले राइजमा आएका थिए, उनीहरू अहिले गुपचुप अवस्थामा छ। आन्दोलनको नेतृत्व गर्ने को भन्ने नै नचिनिकन कसरी सरकारको नेतृत्व गर्न दिने त? त्यो पनि त अब सङ्कट कठिनाइ थियो होला नि।
सुशीला कार्कीज्यू हो त आन्दोलनको नेतृत्व। सडकमा आएर आन्दोलनको नेतृत्व गरिरहेको मैले देखेँ, अब तपाईँकै च्यानलमा हेरेँ मैले भिडियो हो। ओमप्रकाश अर्यालहरू हो त, उहाँहरू बसेर वार्ता गरेको हो त राष्ट्रपतिसँग। आन्दोलनकारीले ओम अर्याल र सुशीला कार्कीसँग वार्ता गरेको कि हाम्रो तर्फबाट अन बिहाफ अफ जेनजिज तपाईँहरूले गर्नुहोस् भनेर भनेको हो। अब हेर्नुहोस्, हामी राजनीति जान्दैनौँ, तपाईँहरूले गरिदिनु पर्यो, तपाईँहरू कानुन जानेको संविधान जानेको भनेको कानुन संविधान चाहिँ जानेकै हो यो पूर्व न्यायाधीश र वकिलहरू, तर भ्रष्टाचारीको मात्रै कानुन संविधान जानेको हो। उहाँहरूले युवा पुस्ताको भावनाको अनुभव छैन, उहाँहरूलाई भ्रष्ट व्यवस्थाको मात्रै अनुभव छ। सुशीला कार्कीज्यू कङ्ग्रेस मैले भनिहालेँ, ओमप्रकाश अर्यालज्यू कम्युनिस्ट हो भनिहालेँ मैले, होइन? उहाँहरूको अनुभव नै भ्रष्ट व्यवस्थाको कानुनको मात्रै अनुभव छ के, नयाँ चाहनाको कानुनको अनुभव छैन। त्यो नयाँ चाहनाको कानुन भनेको चाहिँ ग्रन्डम हो। Grundnorm is always above the constitution. हेर्नुहोस्, संविधानभन्दा माथि हुन्छ जनताको आन्दोलनको क्रममा बगेको रगत।
संविधानभन्दा माथि हुन्छ।
अब मैले अघि भन्दै थिएँ, नेतृत्व थिएन भनेर भन्ने कुरा यो चाहिँ सर्वथा जेनजी साथीहरूलाई षड्यन्त्रमा पार्न भनिएको हो। नेतृत्व थियो, नेतृत्व त छानेको थियो, नेतृत्व डिस्कर्डले पनि छानेको थियो। त्यो छानेर उहाँहरूलाई मत दिएर सुशीला कार्कीज्यूलाई बनाइएको, तर जेनजीको भावना विरुद्ध षड्यन्त्र गर्नुभएको मात्रै उहाँले। हेर्नुहोस्, अब मलाई हो
जेनजीले चाहिँ नेतृत्व उहाँलाई छानियो, तर उहाँले चाहिँ त्यो एजेन्डामाथि घात गर्नुभयो, जेनजीको एजेन्डामाथि घात गर्नु
त्यही हो, नेतृत्वै उहाँ हो, नेतृत्व बिकिदियो, किनकि सुशीला कार्की होइन सुशील कोइराला हो। जेनजी साथीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमै भोट हाल्न पाउने व्यवस्थाको माग गरेका थिए।
होइन, त्यो अध्यादेश मार्फत ल्याउने कुरा गरिरहेको छ त अहिले। अध्यादेश मार्फत अहिले अब जेनजी पुस्तालाई पनि यो निर्वाचनमा सहभागी गराउने कुरा, विदेशमा भएका नेपाली प्रवासी नेपालीहरू पनि
हो, यही हो। अब यही हो, चिट चोरेर पास गरेको ग्रन्डम थेरी नबुझेको भनेको कानुन अध्यादेश मार्फत ल्याउने भन्दा पूर्व आन्दोलनको मागलाई सम्बोधन गर्न एउटा विशेष घोषणा अस्ति पनि 62-63मा एकैचोटि अन्तरिम संविधान पनि आएको होइन, पहिला त घोषणा आएको होइन।
हो
46 साल चैत्र 26 गते राति 11 बजेर 26 मिनट जाँदाखेरि पहिला सहमतिमा सिग्नेचर भएको हो, त्यही हो घोषणा, गाइडिङ प्रिन्सिपल्स।
2063 माघ 1 गते अन्तरिम संविधान घोषणा भयो।
अब हो यो ढङ्गले पहिला यो घोषणा नभइकन संविधानलाई निलम्बन नगरिकन अध्यादेशबाट हुन्छ भन्नु चाहिँ षड्यन्त्र हो।
ए
त्यो ग्रन्डम थेरी नबुझेको हो, यिनको पढाइ कम भयो होला होइन। अब पढ्नलाई नै त उहाँहरूभन्दा बढी नै पढाएको छु होइन, प्रधान न्यायाधीशज्यूभन्दा, तर पनि मेरो ज्ञान उहाँको तुलनामा 1% मात्रै छ, 99% उहाँकै छ। तर त्यो 1% पनि तथ्य मुख्य जे हो त्यो नै उहाँले छोडिसकेपछि चाहिँ अरू ज्ञानको काम छैन। अरू ज्ञान के छ? भ्रष्टाचारीलाई कसरी बचाउने, बिहानै दिउँसो 9 बजे सर्वोच्च खोलेर कसरी आफूले चाहेकोलाई होइन तपाईँको चाहिँ आइजी बनाउने, कसलाई बन्न नदिने भन्ने अनुभव चाहिँ छ उहाँसँग।
ए
हेर्नुहोस् है, 80 जना न्यायाधीश कसरी दलको कोटाबाट सिधै नियुक्ति गर्ने भन्ने अनुभव छ उहाँलाई। उहाँले आफैले भन्नुभएको छ, मैले मेरो उसमा लिङ्क पनि राखिदिएको छु, मसँग कुनै लिस्ट थिएन न्यायाधीश नियुक्ति गर्ने, सबै दलका नेताले दिएको लिस्टबाटै मैले नियुक्त गरेको हुँ भन्नुभएको छ, आफै भन्नुभएको छ।
कुनै अन्तर्वार्ता हो।
आफै भन्नुभयो, लिखित अन्तर्वार्ता पनि छ सेतो पार्टीमा। हेर्नु, अब खुरु खुरु अर्काले दिएको लिस्टबाट गर्नेदेखि लिएर ओमप्रकाश अर्याल हेर्नु, सबै नेताहरूको भ्रष्टाचारमा छानबिन गरेर मुद्दा चलाएर जेल कोच्नलाई लोकमान सिंह कार्कीज्यूले पुरा तयारी गरेको थाहा पाएपछि उहाँले लोकमान सिंह कार्की हटाउनलाई रिट हाल्नु भएको हो। लोकमान सिंह कार्कीले नेताहरूको भ्रष्टाचार छताछुल्ल पार्नका लागि पक्राउ गर्ने पुरा योजना बनाइसकेका थियो।
ए हो,
त्यो योजना बनाइसकेपछि अनि लोकमान सिंहलाई विपक्षी बनाएर, प्रत्यर्थी बनाएर नेताहरूलाई पक्राउ गर्न नदिन त्यो मुद्दा हाल्नु भएको थियो उहाँले।
सुशिला कार्कीले
होइन, ओमप्रकाश अर्याल भएको त यो हो। हामी सत्य नेपाली जनतालाई बताइदिइहाल्छौँ, किनकि उहाँ आफै के हुनुहुन्थ्यो, उहाँ त कम्युनिस्ट पार्टीको एउटा यो पिपिएलए आरपिएलए भन्ने कम्युनिस्टहरूको चाहिँ तपाईँको वकिलहरूको भ्रातृ सङ्गठनको सदस्य हो उहाँ।
राष्ट्रिय जनावर गाईको विषयमा पनि उहाँले रिट हाल्नुभएको विषय चाहिँ के हो? खास त पछि अन्तर्वार्तामा त उहाँले होइन मैले चाहिँ सजाय 12 वर्षबाट 3 वर्ष कायम हुनुपर्छ भन्ने विषयमा चाहिँ मात्रै ल्यायो, काट्न पाउनुपर्छ भन्ने विषय त होइन भन्ने कुरा गर्नुभयो होइन?
त्यो देखाइदिउँ होला होइन, रिटमा के लेखेको छ भन्ने कुरो। यहाँ फेरि डिस्टर्ब होला अडियो आउन थालेर। त्यो रिटमा नजिर कायम भयो। नजिरको पाँचौँ प्रकरणमा गाई गोरु काट्न पाउनै पर्छ भन्ने माग
यो उहाँले राख्नुभयो
वाक्य भन्दैछु। मलाई एकचोटि समय दिनुहुन्छ भने म कृपया यहाँ पढेरै सुनाउँछु।
हुन्छ।
त्यसमा के छ रिटमा भन्ने कुरो चाहिँ के भनेको छ रिटले भने, माफी चाहन्छु है, यहाँ अलिकति हेर्नै पर्ने भएको हुनाले ठ्याक्कै आउँदैछ। गाई गोरु काट्न पाउनै पर्छ भन्ने माग बदर हुन्छ, त्यो त उहाँले सजाय हुनुहुन्न भनेर माग गर्नु भएको भन्ने नजिरमा देखिन्छ। यो निकै तल भएको हुनाले
भीम उपाध्यायको पोस्टमा पनि तपाईँले भेट्नुहुन्छ,
उहाँको पोस्टमा पनि भेट्नुहुन्छ, तर यो मैले पोस्ट गरेको होइन है। फेरि अहिले मैले जे हेर्न खोज्दैछु, सबैभन्दा पहिला यो विषय अधिवक्ता अमृत खरेलज्यूले चाहिँ सार्वजनिक गर्नुभएको हो।
हजुर।
त्यसपछि मैले ओरिजिनल प्रति हेरेँ।
हजुर।
अब हेर्नुहोस्, भेटेँ ओरिजिनल प्रतिमा प्रकरण 5।
ए भेट्नुभयो, हजुर।
उहाँले मैले हालेको होइन भनेर त भन्नुभएको छैन, हालेको हो, मेरो आशय त्यस्तो थिएन, अहिले अन्तर्वार्तामा भन्नुभयो।
हो।
मुखले जे जे भने पनि सर्वोच्चले चाहिँ के बुझ्यो? अब हेर्नु, सर्वोच्च अदालतले के बुझ्यो भन्ने कुरो चाहिँ यसमा हुन्छ। माग यो रहेछ, त्यो माग दाबी पुग्छ कि पुग्दैन। अब यसको प्रकरण 5 को अनुच्छेद, दोस्रो अनुच्छेदमा गाई गोरु लगायतका जनावर मार्न पाउनै पर्छ भन्ने मान्यता कुनै धर्म वा सम्प्रदायको वा धर्मनिरपेक्ष राज्यमा पनि हुन सक्दैन। धर्मनिरपेक्ष भएको हुनाले मार्न पाउनै पर्छ भनेर रिट दायर गरेको भनेर सर्वोच्च अदालतले बुझेछ।
ए
र सर्वोच्च अदालतले नजिर कायम गर्दा के कुरो मागेको थियो त्यो कुरो सैद्धान्तिक आधारमा हुन्छन् प्राय रिटहरू हो। यसले गाई गोरु काट्न पाउनै पर्छ भन्ने धर्मनिरपेक्ष राज्यमा पनि माग गर्न मिल्दैन भन्यो नि त।
ए
यो मैले लेखेको होइन, हेर्नु। अब सर्वोच्च अदालतले के बुझ्यो भने राज्यले गाई गोरु लगायतका जनावरलाई मार्ने र सोको उद्योगसम्म गर्ने कार्यलाई अपराध घोषित गरिसकेपछि त्यस्तो अपराधमा सजायको व्यवस्था गर्नै पर्ने, सजायको व्यवस्था नगरियोस्।
अहिलेको गृहमन्त्री कानुन मन्त्रीले चाहिँ काट्न पाउनुपर्छ भनेरै रिट, त्यही आशयको रिटै हाल्नु भएको थियो त्यसो भए होइन?
मैले यो जुन देखाएँ नि तपाईँको, उसले भ्याउँछ भने कृपया खिच्नु होला होइन, यहाँसम्म होइन, गाई गोरु काट्न पाउनै पर्छ भन्ने देखियो होला होइन, यहाँ भन्ने चाहिँ हुन सक्दैन भनेर सर्वोच्चले भन्यो।
हजुर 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 हजुर।
अब यो कुरा मैले भनेको होइन त। अब मैले यसलाई पनि अरू धेरै उसमा लगिनँ, ठिक छ, उहाँको आशय त्यस्तो थिएन होला, यो पनि मानौँ। सर्वोच्च अदालतले चाहिँ उहाँले लेखेको कुरा त्यहाँ त लिखितम हुन्छ, लेखेको कुरा सबै पढ्दाखेरि उहाँले धर्मनिरपेक्षता अब आइसक्यो, गाईगोरु काट्नेलाई पनि चाहिँ होइन तपाईँको सजाय हुनु हुँदैन भनेर भन्न थाल्नुभयो, गाईगोरु काट्न पाउनै पर्छ भनेर भन्नुभयो भन्ने कुरो सर्वोच्च अदालतले बुझेछ। अब यो फेरि बुझेको त मैले मात्रै होइन, होइन, यो बुझेको उहाँका विरोधीले होइन, फेरि अनुपराज शर्मा प्रधान न्यायाधीश भइसक्नु भएको, बलराम केसी श्रीमान होइन, र रामकुमार प्रसाद शाह, यी तिनैजना न्यायाधीशले के बुझे भने यो रिट निवेदनको मूल भाव गाई गोरु काट्न पाउनै पर्छ भन्ने रहेछ, अरू अरू कता कता के के जोडे पनि त्यसका लागि उहाँहरू चाहिँ संस्था नै खोलेर एउटा संस्था, एउटा एनजिओ, उहाँ त्यसको अध्यक्ष फेरि काम गर्दै हुनुहुँदो रहेछ हो भनेर आयो होइन।
हुरिसेक भन्ने संस्था खोल्यो, मानव अधिकार सेवा केन्द्र नामको हुरिसेक।
न्यायाधीशहरूले र अदालतले यो बुझ्यो। अब हामीले अहिले यो जति पनि कानुनका विद्यार्थीहरूले पढ्छन्, यो पढ्दाखेरि
तर उहाँको रिट त खारेज गरिदियो अदालतले होइन, के भयो त्यो अलिकति मैले
हो रिट गाई गोरु मार्न पाउनै पर्छ भन्ने हुँदैन, खारेज हुन्छ भन्ने हो, त्यो भनेर खारेज गरेको। यो उहाँले मागेको कुरा पुरा भएको भए गाई गोरु काट्नेलाई सजाय नहुने, काट्न खुलेआम पाउने अवस्था हुने थियो जारी भएको भए, त्यस कारण काट्न पाउनै पर्छ भनेर भन्न मिल्दैन भनेर सर्वोच्चले भनेको हो कि।
ए त्यो रिट जारी भएको भए चाहिँ।
अब
तर 12 वर्ष थियो, 3 वर्षमा चाहिँ कायम भयो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ होइन।
होइन नि, उहाँको रिटले हो र।
पहिला 12 वर्ष सजाय थियो पछि।
उहाँले बरु पछि के बुझ्नुभयो भने अरू धेरैले उहाँलाई भने तैँले यो गलत गरिस्, यो गलत भयो, यसरी एनजिओको उसमा होइन विदेशीसँग मिलेर यस्तो खालको मागको रिट तैँले नगर्नु पर्थ्यो, पछि पनि गाह्रो हुन्छ भनेपछि अनि उहाँ बहसमै जानु भएन, कुरा बुझ्नुभयो।
ए
यो खारेज भएपछि त्यो परिवर्तन भएको होइन।
तर मैले कहाँ गाई काट्न पाउनुपर्छ भनेको छु र म आफै धार्मिक मान्छे हो भनेर अन्तर्वार्ता गर्नुभएको छ उहाँले। दिनु
अनि यो नजर हेरे भइहाल्यो नि, मैले लेखा होइन, 3जना न्यायाधीशले लेखा हो, गाई काट्न पाउनै पर्छ भन्ने माग लिएर आउनुभयो, त्यो काट्न पाउनै पर्छ भन्न मिल्दैन भनेर लेखेको मैले देखाइदिइहालेँ
धर्मनिरपेक्ष भयो भने पाउँदैन भन्यो, अदालतले भनिदियो होइन।
हो। तर उहाँको पुरै रिट पढ्दाखेरि त्यसको मूल भाव त्यो रिट जारी भएको भए गाई काट्न पाउनुपर्छ भन्ने कुराको माग पुरा हुन्थ्यो। अब अर्को कुरा भन्छु म,
हो
यो देशमा क्रिस्चियन पनि छन्, यो देशमा इस्लाम धर्मी पनि छन्, यो देशमा प्रकृति पूजक, किराँत, बुद्धिस्ट होइन, सनातन हिन्दू अधिराज्यमा पञ्चायतदेखि नै थिए पहिलेदेखि।
हो
अहिले शहीदको सूचीमा हेर्नुहोस्, जेन्जी पुस्तामा इस्लाम धर्मी साथीको पनि शहादत प्राप्त भएको छ, मुस्लिम साथीको पनि।
हो हो हो
त्यहाँ जनजाति, आदिवासी, क्षेत्री बाहुन, मधेसी, हिमाली, पहाडी सबैको रगत बगेको छ।
सबै हो हो हो
राज संस्था भएको बेलामा इस्लाम धर्मी साथीहरू यति मारिएका थिएनन् जति राज संस्था अन्त्यपछि मारिए।
हो।
राज संस्था परतिर नारायण हिटीको छेउमा उतिर जामे मस्जिद भएकै हो। हामी शहादत प्राप्त गर्दा चाहिँ त्यहाँ क्रिस्चियन साथीहरू पनि थिए होलान्, नखुलेको पो होला। तपाईँ हेर्नुहोस्, म विनम्रतापूर्वक निवेदन गर्छु,
तर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै अब झन्डै एक हप्ता डेढ हप्तापछि सार्वजनिक हुनुभयो, भक्तपुर गुन्डु मार्फत उहाँले के भन्नुभयो भने बाट प्रदर्शनकारीले ताकी ताकी गोली हान्ने आदेश सरकारले दिएको थिएन भन्नुभयो।
अब हेर्नुहोस्, यो देशमा हिन्दू, बुद्धिस्ट, क्रिस्चियन इत्यादि सबै छन्, यो देश सबैको हो। तर पनि पहिला नेपाल बचाउने कि नबचाउने, नेपाली बचाउने कि नबचाउने, मान्छे खाएर बाँच्ने संविधान बचाइराख्ने कि नराख्ने। एकजना पूर्णिमा घिसिङज्यू हुनुहुन्छ, मलाई आज बिहान उहाँले कमेन्ट गर्नुभएको छ फेसबुकमा, पूर्णिमा घिसिङज्यू, उहाँको कमेन्ट सुन्नुहोस् है त।
ए हो
म इसाई समुदायबाट हो, हेर्नुहोस् है, पूर्णिमा घिसिङज्यूले भन्नुभएको छ म क्रिस्चियन हुँ भन्दै हुन्छ, म इसाई समुदायबाट हो, म चिन्दिनँ है उहाँलाई फेरि, हेर्नु मेरो कुनै भेटघाट इत्यादि कहाँको हुनुहुन्छ पनि थाहा छैन, 6 घन्टा अगाडि रहेछ त्यो।
हो
म इसाई समुदायबाट हो, क्रिस्चियन हो, तर त्यो होली वाइनवाला होइन लेख्नु भएको छ। हिन्दूवादी नेता भए पनि अधिवक्ता, स्वागत नेपाल, राष्ट्र राष्ट्रियतामा अडिग, हरेक दुई गरिब नेपाली जनताको, यो म मेरो प्रशंसाको कुरा बोल्दिनँ, म यता बोल्दै बोल्दिनँ कृपया। तर उहाँले के भन्नुभएको छ भने जहिल्यै पनि सबै जात जाति धर्म समुदाय, मैले भनेको छु त यो देशमा अहिले हुने यो आन्दोलनपछि चाहिँ सरकारको प्रमुख चाहिँ क्षेत्री बाहुनबाट हुँदै नहोस् भनेको थिएँ मैले। त्यो अस्ति तपाईँको चाहिँ जुन राज संस्था पुनर्स्थापनाका लागि समिति बनाएको थियो, मैले तपाईँहरूकै च्यानलमा पनि बनाएको थिएँ। अब क्षेत्री बाहुन बाहेकको नेतृत्वमा होस् यो देशमा, म त्यसमा एकदम चौवनी सदस्य साधारण बनेर बस्न चाहन्छु। तर अहिले जेनजी पुस्ताले माग गरेकै सङ्घीयता खारेज, उहाँहरूको माग हो नि। प्रधानमन्त्री जाँदा पनि हस्पिटलमा चाहिँ भेट्दाखेरि भन्नुभयो नि हो।
हो, प्रदेश संरचना खारेज।
अब हेर्नुहोस्, यो कुनै पनि समुदायबाट होस्, नेपाल सबैको हो। अहिले त
होइन, केपी ओलीको भनाइलाई तपाईँले कसरी हेर्नुभयो? यो जस्तो उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गुन्डुबाट भक्तपुरबाट हिजो 1.5 हप्तापछि सार्वजनिक उहाँले के भन्नु भने प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश सरकारले दिएको थिएन भन्नुभयो।
लुकी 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 हान्ने आदेश दिनुभएको थियो भन्ने प्रमाणित हुन्छ त्यसबाट।
सरकारको थिएन। ए ताकी ताकी होइन, लुकी लुकी।
लुकी लुकी र उहाँ नै हो मान्छे मारेर आउन निर्देशन दिने, मैले प्रमाणितै गरेर अदालतमै फोटो भिडियो बुझाइदिएको छु।
ए
उहाँले के भन्नुभएको छ भने बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर भन्नुभएको त भिडियो नै मैले प्रमाणस्वरूप अदालतमा दिएको छु त।
जेनजी भने के मागी खाने भाँडो हो पनि भन्नुभयो उहाँले अगाडि, आन्दोलन हुनुभन्दा अगाडि।
हामी लुटी खाने हौँ पनि भन्नुभयो, हामी लुटी खाने हौँ पनि त भन्नुभयो नि, होइन र?
ए जेनजीलाई मागी खाने भाँडो भन्नुको अर्थ आफू चाहिँ लुटे खाने भाँडो भन्नु खोज्नुभयो।
अनि अनि हो, उहाँको सिधा आदेश थियो मान्छे मारेर आउने, बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेको। बाघले झम्टिने के आएर किस गर्न झम्टिन्छ, मार्नै झम्टिने होला नि त। उहाँ त सिधा भन्नुभएको थियो त।
अधिपति स्वागत जस्तो त्यो सुशीला कार्कीको विषयमा चाहिँ अस्ति बालुवाटारमा जेएनजीको एक समूह सुदन गुरुङ नेतृत्वले राजीनामा पनि मागे भन्ने कुरा आयो। अनि कतिपयले अलिकति आलो काँचो रहेछ जेएनजीहरू को नेतृत्व भन्ने कुरा प्रश्न भएन। 2 दिन अब अगाडि प्रधानमन्त्रीको लागि सिफारिस गर्ने, 2 दिनपछि राजीनामा माग्ने भन्ने कुरा आयो। अर्को कुरा सुशीला कार्कीले पीडितलाई बोलाएर 8 घन्टा कुराएर पनि नभेटेको कुरा पनि आयो। कसरी हेर्नु भएको छ? सुशीला कार्कीबाट पनि नयाँ केही हुँदैन भन्ने लगभग प्रमाणित हो अब।
होइन, आज प्रधानमन्त्रीका लागि सिफारिस गरेको भोलिपल्ट राजीनामा माग्दाखेरि आलो काँचो हुन्छ कि झन् पक्का हुन्छ? पक्काले यसो गर्छ नि,
ए स्वाभाविक हो त्यो। त्यसो भए
गर्नुपर्ने नै त्यही हो नि। एक सेकेन्ड पनि, एक मिनट पनि बस्न दिनु हुँदैन गलत गरेपछि, यही हो पक्का भनेको यो। ऊ बेलायतमा तपाईँको चाहिँ ऊ क्यानिङ एक दिनको मात्रै प्रधानमन्त्री भयो त। अहिलेसम्म बेलायतको अर्थनीति क्यानिङ एक दिन प्रधानमन्त्री हुँदाखेरि बनाएको नीति जुन थियो त्यही छ। अर्को गभर्मेन्ट आउन टाइम लाग्यो, तर कसैसँग मिलेर मैले जुन दृष्टिकोणले लान खोजिरहेको छु त्यो पुरा नहुने हो भने मलाई कसैको पनि यो सरकारमा जोडिएर आएर विश्वासको मत चाहिँदैन भनिदिनु भयो उहाँले। र एकै दिनमा यस्तो यस्तो पोलिसीहरू प्रमोल्गेट गर्नुभयो जसलाई अहिलेसम्म युकेले चाहिँ फलो गरिरहेको छ। हेर्नु,
अब देश कतातिर जाँदैन? चुनाव हुन्छ समयमा कि भए पनि केही अर्थ छैन के हो?
चुनाव हुनै दिनुहुन्न, चुनाव हुन्न, किनकि चुनाव सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नका लागि थिएन। हुने हो भने प्रदेश सभा खारेज गरेर प्रदेशको र सङ्घीय संसदको एकै दिन एकैचोटि गर्नुपर्छ।
तपाईँ कानुन व्यवसायी भएको हुनाले अझै पनि त्यो खारेज गर्न सक्ने यो सरकारलाई त्यो ढङ्गको अवस्था त्यो छ भन्नाले राष्ट्रपतिबाट के संविधानका धाराहरू अझै पनि निलम्ब गरेर अगाडि बढ्ने अवस्था आउँ।
एक घोषणा होइन, संविधान त मरिसकेकोलाई बाँचेको छ बाँचेको छ भनेको मात्रै हो। अहिले संविधान मरि नै सकेको छ, एउटा घोषणा गरेर अगाडि बढ्दा हुन्छ। एक नम्बर, म नहोस् यो होइन भन्ने पक्षमा छैन। म त यो सरकार 6 महिना यसरी टिक्नुपर्छ कि प्रदेश पनि खारेज गर्ने, प्रत्यक्ष जनताबाट तपाईँको चुन्ने, कन्फर्म गरेर मात्रै चुनाव हुनुपर्छ भन्नेमा यिनीहरूले लगेर त फेरि यिनै पूर्व न्यायाधीश र वकिलहरूले जेनजीको रगतलाई पानी बनाएर तिर्खा मेटे सत्ताको, यो हुन हुन्न भन्ने पो थियो त मेरो भनाइ त।
राष्ट्र एजेन्डा अब के हुन्छ? अब यो के समाप्त भएको हो कि अझै अगाडि बढ्छ?
के को
राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा अब के हुन्छ?
राज संस्थाको एजेन्डा समाप्त भएको भनेर कसले कसरी निष्कर्ष निकाल्यो र?
यत्रो माहौललाई पनि त्यसलाई किन अगाडि बढाइएन भनेर कतिपयले
अनि राजा भनेको ओली देउवा प्रचण्ड जस्तो, सुशीला कार्की र ओमप्रकाश जस्तो अर्काले आन्दोलन गरेपछि छिर्के लाएर अनि आफू प्रधानमन्त्री मन्त्री हुने, सत्ता कब्जा गर्ने हो र? राजा त राजा जसरी आउने हो सिधा।
त्यो समय कहिले आउँछ भन्नु?
अनि आन्दोलन भइरहेछ, सारा आगजनी भइरहेछ, जनता पीडामा छन्, त्यो बेलामा आएर कसरी यी अहिले जेनजीले चाहिँ प्रदेश खारेज गर्नुपर्छ र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित भएर मात्रै त्यो कन्फर्म भएर मात्रै गर्नुपर्छ भन्दा भन्दै छिर्के लगाइदिएर सुशीला कार्की र ओमप्रकाशले गरे जस्तो जनतालाई झुक्याएर ढाँटेर आउने हो र राजा भनेको? राजा त सिधा प्रष्ट
उहाँले देशभित्रबाट समाधान खोज्नुहोस् पनि भन्नुभयो यो बिचमा।
हो। अब बिस्तारै जेनजी साथीहरूले पनि बुझिसक्नुभयो, कहिल्यै सुध्रिँदैनन् के पार्टीको भ्रातृ सङ्गठनको मान्छे हो नि त सुशिला कार्की र ओम प्रकाशहरू भनेको।
होइन, मन्त्री बन्न भारतीय दूतावास जानुपर्ने रहेछ, म गइनँ भन्नुभयो धरानका मेयर हर्क साँपलले। के नेपालको राजनीति अझै पनि माइक्रो म्यानेज गर्ने भारत नै हो?
तपाईँले सांसदबाट मन्त्री छान्ने जबसम्म व्यवस्था राख्नुहुन्छ नेपालबाट कुनै पनि प्रधानमन्त्री मन्त्री छानिँदैन। त्यही भएर जनताबाट डाइरेक्ट निर्वाचित हुनुपर्छ भनेको हो। यो त प्रश्न छ नि, मैले कुन देश केही कथा भन्दिनँ होइन,
भने यो सरकार डिजाइनमै बनेको।
सिधा छ नि, सिधा छ नि।
राजसभाको भविष्य के देख्नुहुन्छ? रवि लामिछाने अब बाहिर निस्के फेरि भित्र जानु पर्यो।
उहाँको बारेमा होइन सबैभन्दा बढी यो देशमा जान्ने नै उहाँ हुनुहुन्छ, उहाँले नै बोल्नु राम्रो हुन्छ,
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
जान्नेहरू त्यहाँ हुनुहुन्छ नि त।
धन्यवाद फौजी।
Thank you.